आदरणीय दर्शकवृन्द नमस्कार। गरे के हुँदैन र कृषि क्षेत्रमा उदाहरणीय पात्र बन्नुभएको छ यति बेला प्युठानको गौमुखी गाउँपालिका वार्ड नम्बर 3 का नरेन्द्र बहादुर मल्ल। लटरम्मै बारीभरि किबीसँगै विभिन्न फलफुलहरू फलाउनु भएको छ। आज हामी यसै विषयमा रिपोर्टिङको लागि प्युठानको बिजुवारदेखि मच्छी हुँदै गौमुखी हुँदै निकै दुःख शास्तिसँगै उहाँले गरेको मेहनतको प्रचार प्रसारको लागि आज हामी यो रजबारा भन्ने ठाउँमा आएका छौँ। निकै खुसी लागेको छ उहाँको यो किबी खेती देख्दा। पक्कै पनि अहिले दिन प्रतिदिन सयौं युवाहरू विदेशी रहेका छन्। ती विदेशीका युवाहरूलाई गाउँमै केही हुन्छ भन्ने एउटा उदाहरणको पात्र बन्नुभएको छ नरेन्द्र बहादुर मल्ल। यहाँले कहिलेदेखि सुरु गर्नुभयो यो किबी खेती?
मैले 2075 सालदेखि।
2075 सालदेखि सुरु गर्नुभयो। सुरुमा कति बिरुवा जति लगाउनु भयो यहाँले?
सुरुमा मैले 24वटा बिरुवा।
24वटा बिरुवा लगाउनु भयो। अहिले हजुरको बारीमा कति जति बिरुवा होलान्?
मेरो बारीमा होला 400-500 बिरुवा होला।
पछिल्लो सिजनमा यहाँले कति जति आम्दानी गर्नुभयो?
मैले अब 2.5-3 लाख जति आम्दानी भयो।
आम्दानी गर्नुभयो। यो किबी खेती गर्नुपर्छ, यसमा लाग्नुपर्छ भन्ने यहाँलाई कहीँ सिकेर आउनु भएको थियो कि यसमा कसरी प्रेरणा जाग्यो हजुरलाई?
मलाई त पहिलेदेखि नै कृषितिर अलि चासो लाग्थ्यो। अनि मैले नगडे बालीहरू जस्तो प्याज, लसुन यिनीहरू तरकारीहरू पनि गरिरहेको थिएँ। तर पछि फेरि अलि बहुवर्षिक खेती केही गर्नुपर्छ भन्ने सोच आयो।
यो किबीसँगै अन्य के के खेती गर्नुभएको छ यहाँले?
मैले यो किवीसँगै त अहिले फलफुलहरूमा जस्तो दाँते ओखर भयो, अनि गएर एभोकाडो, अनि गएर यसको साथै अरू ऊ पनि गरेको छु मैले, यो जडीबुटीहरू छ।
ए, जडीबुटीको पनि खेती गर्नुभएको छ।
जडीबुटीमा सोटुवा भयो, अनि गएर तिमुरहरू, अनि नयाँ अर्को पनि एउटा परीक्षणको रूपमा छ केसर, त्यो पनि सुरुवात गरेको।
ए, यहाँले विभिन्न जडीबुटीहरू पनि उत्पादन गर्नुभएको रहेछ। तर अहिले पछिल्लो समय के छ भन्दाखेरि कृषकहरूले निकै दुःख कष्ट गरेर उत्पादन गरेका हुन्छन्। कहिले ओसिनोले खाइदिन्छ, कहिले बँदेलहरूले, जङ्गली जनावरहरूले सताउँछ। तपाईँको यो किबी खेती जो गर्नुभएको छ यसमा चाहिँ त्यस्तो कुनै समस्याहरू आउँछ आउँदैन?
अझै त मैले थाहा पाएको छैन, तर पछि अब के गर्छ खै हेर्दै जाउँ।
युवाहरू देशमा कुनै रोजगार पाएनौँ, केही सम्भव छैन भनेर दिन प्रतिदिन हजारौँ युवाहरू देश छोडेर विदेशतिर जानुभएको छ, नजिकको छिमेकी देश भारततिर जानुभएको छ। महिला दिदीबहिनीहरू गाउँमा केही नगरेर यहाँ केही हुँदैन भनेर जग्गा जमिन बाँझै छोडेर छोराछोरी पढाउनको लागि सहर पस्ने चलन छ। यसरी यो भिडियो हेरेर बस्नुहुने आम युवाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले आम युवकहरूलाई आफ्नै गाउँमा केही गरेर केही नै हुन्छ भन्ने सोच गर्नुपर्छ, किनभने हुने गरे के हुन्न र, हुँदो रहेछ। म पनि एउटा हुन त म शिक्षक हो पेसाले, तर यता कृषि त केही गरेर अरू आम कृषकहरूलाई पनि केही गर्नुहोस् भन्ने प्रेरणा दिन्छु।
एक त उहाँ आफै बिजी हुनुहुन्छ, पेसाले नरेन्द्र शिक्षक पनि हुनुहुँदो रहेछ। हामीलाई थाहा थिएन, यहाँ आइसकेपछि थाहा पायौँ उहाँ शिक्षक हुनुहुन्छ। शिक्षक सँगसँगै कृषिमा निकै रहर लाग्दो किबी खेती गर्नुभएको छ। सायद यो जिल्ला प्युठान जिल्लामा नै एउटा नमुना हुनुहुन्छ। र यो पछिल्लो समय गाउँ गाउँमा सिंहदरबार आएको छ जनताका गुनासाहरू सुन्नको लागि। यहाँले यहाँको स्थानीय सरकार, विभिन्न कृषि निकायहरूबाट अहिलेसम्म कुनै सेवा सुविधा लिनु भएको छ नै?
मैले थोरै केही ल्याएको छु सुविधा। अब हजुर नर्सरीको लागि 1 लाख रुपियाँ र पछि अनि पोलहरूको लागि चाहिँ 50%मा 1 लाख सरकारले पनि 1 लाख आफ्नो गरेर चाहिँ।
तपाईँको मेहनत देखिसकेपछि स्थानीय सरकारले पनि निकै साथ दिइरहेको छ।
हजुर,
दिनभरि स्कुलमा विद्यार्थीसँग रमाउने नरेन्द्र साँझ बिहान आफ्नै करेसाबारी, आफ्नै फलफुल बगैँचामा व्यस्त रहनुहुन्छ। उहाँ बिहानै 6 बजे उठेर आफ्नो फर्ममा पुग्नुहुन्छ भने बेलुकी स्कुलबाट फर्किसकेपछि उही फर्ममा रमाउने गर्नुहुन्छ।
मैले 2075 सालदेखि।
75 सालदेखि गर्नुभयो। सुरुमा कति लगानीमा यहाँले सुरु गर्नुभएको?
सुरुमा त अब मैले 24वटा बोट ल्याएको हुँ सुरुमा।
ए, अहिले कति बोट छ?
अहिले होला यहाँ 150 जति होला, माथि अर्को बारीमा छ 200-250 जति।
यो किबी खेती बाहेक अन्य के गर्नुहुन्छ यहाँले?
मैले यहाँ एभोकाडो पनि लगाएको छु, अनि गएर पाउलोनियाहरू, तिमुर, जाते ओखर, अनि गएर स्याउहरू पनि 2-4 बोट स्याउहरू पनि परीक्षणको रूपमा गरिराखेको छु। र सतुवा पनि छ जडीबुटीमा।
निकै मेहनतका साथ यहाँले खेती गर्नुभएको रहेछ। सँगसँगै यहाँ शिक्षक पनि हुनुहुन्छ। सुरुमा 24वटा बोटबाट सुरु गरेको अहिले कति बोट भन्नुभयो?
अहिले सबै गरेर 400-500 होला।
400-500 बोट हुन्छ।
हजुर।
वार्षिक कति जति आम्दानी गर्नुहुन्छ?
पोहोरको साल पनि असिनाले नष्ट पारिदियो। अब त्योभन्दा अगाडि मैले 2-2.5 लाखको बेचेको हुँ। अब अहिले धेरै छ, मेरो 15-20 क्विन्टल होला जस्तो लागेको छ मलाई। अर्को बारीमा पनि छ, अर्को फर्ममा पनि।
यहाँ लटरममा धेरै देखिएको छ, त्यसमा भन्दा पनि अझ धेरै हुनसक्छ।
हजुर। हजुर।
अनि बजारको लागि कतिको सहज पाउनु भएको छ? यहाँको स्थानीय बजारमा कतिको खपत हुने गर्दछ अथवा यतिका उत्पादन गर्नुभएको छ, यसलाई बाहिर पठाउनको लागि कुनै समस्या छ या नै?
होइन, स्थानीय बजारमा पहिले स्थानीय बजारमा बेच्यो, अलिअलि थोरै बुटोलतिर पनि लग्यो, त्यही हो।